राधे। आदरणीय भक्त भागवत, यहाँहरू सबैमा सप्रेम नमस्कार गर्दै आज हाम्रो यो म को हुँ, यो हाम्रा शरीर कतिवटा छन्, हामी कसरी बाँच्दछौँ, यी सबै कुराहरू केही सार संक्षेप यहाँहरू समक्ष बताउनेछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार वृत्तेन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुवाचनं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतेज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान सिद्धि गणेश रिद्धि सिद्धिका स्वामी, दुःखहर्ता बुद्धिदाता भगवान श्री गणेशलाई स्मरण भावले सम्झँदै भगवानमा समर्पित हुँदै, भगवान सिद्धिविनायकमा समर्पित हुँदै साष्टाङ्ग दण्डवतका साथ यहाँहरू समक्ष आज केही सार संक्षेप बताउन गइरहेको छु। सबभन्दा पहिला हामी म को हुँ, मैले जो बाहिर आइडेन्टिटी नाम जुन हाम्रो हुन्छ त्यो त होइन। म को हुँ? म एउटा चेतन आत्मा हुँ। आदरणीय भक्त भागवत, यी जति पनि नाता गोता कुल कुटुम्ब यी मायाका अन्डरमा बसेका हुन्, भोलि नश्वर नाश भएर जान्छ। यसमा केही कसैको केही लाग्दैन। जैसे आना वैसे जाना भन्छ। जसरी आएको छ त्यसरी नै यो पृथ्वीमा विलिन हुन्छ। हामी कहाँ बसेका छौँ त? भगवानको उदरमा गएर बसेको। उदर भनेको पेट छैन, पेट बसेका छौँ। चन्द्र सूर्य जस्ता भगवानका आँखा छन्। माता पृथ्वी जस्तो र धरती मातामा चाहिँ हामी बसेर हाम्रो आफ्नो कर्म गरिरहेका छौँ। वास्तवमा म को हुँ? म एउटा आत्मा हुँ। यो 3.5 फिट 3.5 हातको जुन हातले नाप्दा 3.5 हात 3.75 हातको यो स्थूल शरीर, यसमा यो स्थूल शरीर हाम्रो यो जुन बडी छ अगाडिपट्टिको यही बडी भनौँ, यसमा के छ त भन्दा स्थूल शरीर छ जो चलायमान छ। चलायमान भने एक ठाउँबाट अर्को ठाउँमा जाने, हिँड्ने, बोल्ने, डुल्ने, यो सबै के हो त भनेदेखि स्थूल शरीर हो। यसलाई स्थूल शरीर भन्दछन्। अब स्थूल शरीरको पछाडि, यो स्थूल अगाडि भयो, यसको पछाडि जस्ट पछाडि सूक्ष्म शरीर रहेको हुन्छ।
यो सूक्ष्म शरीरभन्दा पनि पछाडि कारण शरीर रहेको हुन्छ। कारण शरीरकोबाट पर के हुन्छ? चेतन आत्मा रहेको हुन्छ। ऊ पर अलग्गै, उसैसँग कसैसँग केही सम्बन्ध हुँदैन, ऊ छुट्टै बसेको हुन्छ। अब यो के भन्छ, चेतन आत्मा रहेको छ। चेतन आत्मा नै आफै, मतलब चाहिँ हामी आफै हौँ चेतन आत्मा भनेको। यो शरीर कसरी हुन्छ? पञ्चमहाभूत तमः प्रधान प्रकृतिबाट उत्पन्न भएको हो। जस्तो आकाश, वायु, तेज, जल र पृथ्वीबाट उत्पन्न भएको हो। पञ्चमहाभूत भन्छ जसलाई। अब तीन शरीर जस्तो स्थूल शरीर, सूक्ष्म शरीर र सूक्ष्म शरीरलाई लिङ्ग शरीर पनि भनिन्छ, कारण शरीर। स्थूल शरीर पञ्चमहाभूतको 25 तत्त्वबाट बनेको हुन्छ। स्थूल शरीर के हुन्छ? पञ्चमहाभूतको 25 तत्त्वबाट सृजना बनेको हुन्छ। अब यो यसको जस्तो हामी कसरी उ गरौँ भनेदेखि हामीलाई बुझ्न सजिलो हुन्छ भने यो फोटोको नेगेटिभ हुन्छ नि, नेगेटिभ हेर्दाखेरि त फोटो प्रष्ट राम्रो देखिँदैन, कालो हुन्छ। हो, त्यही नै सूक्ष्म शरीरले सम्झिनु, त्यस्तो किसिमको सूक्ष्म शरीर हुन्छ। अब पञ्चमहाभूतबाट पाँच ज्ञानेन्द्रिय। अब पञ्चमहाभूतबाट के के भयो त भनेदेखि पाँच ज्ञानेन्द्रिय भयो, पाँच कर्मेन्द्रिय भए, पाँच प्राण भए, चारवटा अन्तःकरण भए। अन्तःकरण भनेको मन, बुद्धि, चित्त र अहङ्कार, यी चारवटा चाहिँ के भनेदेखि अन्तःकरण भए चाहिँ। अब कसैलाई कसै कुल मिलाएर 19 तत्त्व हुन्छ, कसैले 17 तत्त्व पनि लिएका हुन्छन्, कसैले 19 तत्त्व लिएका हुन्छन्, कसैले भने चित्त र चाहिँ अहङ्कारलाई चाहिँ बुद्धिमा चाहिँ प्रणीत गरे पनि हुन्छ। अब कहीँ कहीँ 17 पनि हुन्छ, 19 पनि हुन्छ। अब यो सबै चाहिँ कुल मिलाएर 19 तत्त्व हुन्छ। 19 तत्त्वबाट यो सूक्ष्म शरीर बनेको हुन्छ। जस्तो सूक्ष्म शरीर भनेको के हुन्छ? स्थूल शरीरको पछाडि पर्ने भागलाई चाहिँ सूक्ष्म शरीर भनेर हामी भन्दछौँ। सूक्ष्म शरीर भनेर हामीले नामाकरण गरिन्छ। जब हामी मर्छौँ तब यो सूक्ष्म शरीरमा परिणत हुन्छ र अनि सूक्ष्म एक दिन यस्तो अवस्था आउँछ जो सूक्ष्म शरीर पनि मर्दछ, त्यसमा कारण शरीरमा जान्छ। अब कारण शरीर पनि गएपछि त्यो पनि एक दिन सिद्धिन्छ र हामी छिचिमिरा जस्तो गरेर कसको कर्म अनुसार कस्तो कर्म गरेका छ, राम्रो कर्म गरेका छ भने राम्रै धनीका कुलमा, खराब कर्म गरेका छ भने त्यही अनुसारको कुलमा। तपाईँ एउटा विचार गर्नु त, डाक्टर कोही भएर जन्मिएर डाक्टरी पेसा गर्दैछ भने उसको त्यसैसँग मात्रै लिङ्क हुन्छ, उसको त्यहीसँग उसमा हुन्छ, त्यही स्ट्यान्डर्डमा ऊ रमाउँछ। अब एउटा दाउरा चिर्नेले पनि त्यसैको संसार छ यो, के भनेदेखि यो आफ्नो कर्म अनुसारको हुन्छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको छु, वास्तवमा जस्तो कर्म गरेका छ मनुष्यले सोही परिणामस्वरूप आफ्नो शरीर धारण गर्छ। त्यस कारणले गर्दाखेरि असल कर्म गर्नुपर्छ भनेर प्रेरित गरेको हो। अब यहाँ 19 तत्त्वबाट सूक्ष्म शरीर बन्दछ र कारण शरीर भनेको के हो भने अविद्या र अज्ञानलाई चाहिँ कारण शरीर भन्दछन्। जस्तो अब तपाईलाई ग्रिस भाषा आउँछ त आउँदैन नि, अब त्यो त अज्ञानता भयो। त्यस्तै गरी के अरे मजाले सुत्नु भएछ, सुसेपछि बाहिरको स्वरूप केही थाहा हुँदैन नि, भरे के थाहा पाउनुभयो भन्दा त केही थाहा हुँदैन। हो, त्यसलाई त्यसैलाई अविद्या अज्ञान भनिन्छ, त्यसैलाई नै कारण शरीर भनिन्छ। कारण शरीर भनिन्छ। अब यो विभिन्न किसिमले आकाश, वायु, तेज, जल, पृथ्वीले विभिन्न किसिमका चाहिँ यो गरिएका हुन्छन्, यी गरिएका छन्, त्यही अनुरूप यो संसार चलिरहेको छ। त्यस कारणले चाहिँ भक्त भागवत, आदरणीय भक्त भागवत, मैले केही सार संक्षेपमा यो कुराहरू हजुर समक्ष भनेको छु। सबभन्दा पहिले म को हुँ र मैले मेरो कर्तव्य के हो, म किन आएको यस पृथ्वीमा, म आएर मैले आफ्नो लागि मात्र गर्ने होइन, अरूको लागि पनि गर्नुपर्दछ। अरूको लागि जसले जे गर्यो त्यो सबभन्दा ठुलो श्रेष्ठमा गनिन्छ। त्यही नै भगवानले नोट गरेको हुन्छ, त्यही नै भगवानले चाहिँ बही खातामा राखेको हुन्छ। अन्यथा अरू भनेको आफ्नो कर्तव्यभित्र पर्दछ, तपाईँको त्यो नोटेड हुँदैन। त्यस कारणले गर्दाखेरि स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरको केही सार संक्षेप मैले यहाँ बताएको छु। ल भन्दै म यहाँहरू समक्ष एउटा सानो चाहिँ छोटो यो शरीर सम्बन्धी कुराहरू ल्याएर हजुरहरू समक्ष आज बिदा हुन चाहन्छु। ओम हरे नमः, ओम हरे नमः, ओम हरे नमः, ओम परमात्मने नमः, ओम हरे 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 नमः। श्री राधे।